एकैछिन।
बदल्नेले संसार बदल्दिए।
परिवर्तन आफैबाट कति रमाइलो।
परिवर्तन आफैबाट कति रमाइलो।
जति जियो जिन्दगानी उति रमाइलो।
जति जियो जिन्दगानी उति
हो, नियम हुन्छ यसमा।
रमाइलो, कति रमाइलो, आहा, कति रमाइलो, कति रमाइलो। जति जियो जिन्दगानी उति रमाइलो। जति जियो जिन्दगानी उति रमाइलो। अनुकूलता बाझोबारी केही फल्दैन।
अनुकूलता बाझोबारी केही फल्दैन।
प्रतिकूलता बिना कुनै सृजना बढ्दैन।
दुःखमाथि सुख फुल्दा कति रमाइलो।
दुःखमाथि सुख फुल्दा कति रमाइलो।
जति जियो जिन्दगानी उति रमाइलो।
जति जियो जिन्दगानी उति रमाइलो। कति रमाइलो, कति रमाइलो, कति रमाइलो, कति रमाइलो। जति जियो जिन्दगानी उति रमाइलो। जति जियो जिन्दगानी उति रमाइलो। प्रयास गर्ने साहसीको हार हुँदैन।
प्रयास गर्ने साहसीको हार हुँदैन।
उत्साहमा आलस्यको सार हुँदैन।
परिश्रमले दिने खुसी कति रमाइलो।
परिश्रमले दिने खुसी कति रमाइलो।
जति जियो जिन्दगानी उति रमाइलो।
जति जियो जिन्दगानी उति रमाइलो। कति रमाइलो, कति रमाइलो, आहा, कति रमाइलो, कति रमाइलो। जति जियो जिन्दगानी उति रमाइलो। जति जियो जिन्दगानी उति रमाइलो। समय नै सम्पत्ति हो, सदुपयोग गरे।
समय नै सम्पत्ति हो, सदुपयोग गरे।
समय नै विपत्ति केही छिनमा।
आँट जोस जाँगर आहा कति रमाइलो।
आँट जोस जाँगर आहा कति रमाइलो।
जति जियो जिन्दगानी उति रमाइलो।
जति जियो जिन्दगानी उति रमाइलो।
कति रमाइलो हो, कति रमाइलो, कति रमाइलो हो, कति रमाइलो।
आहा जति जियो जिन्दगानी उति रमाइलो। जति जियो जिन्दगानी उति रमाइलो।
कति रमाइलो, कति रमाइलो, कति रमाइलो हो, कति रमाइलो। जति जियो जिन्दगानी उति रमाइलो, जति जियो जिन्दगानी उति रमाइलो। हरिओम। यहाँ उपस्थित सम्पूर्ण आदरणीय अत्यन्तै प्रेमल मित्रहरूमा अन्तर्हृदयदेखि हरिओमको नमन टक्र्याउँछु। म सुलोचना शर्मा खाँदबारी सङ्खुवासभाबाट रमाइलो जीवन यात्राका क्रममा हामी यहाँ उपस्थित भइसकेका छौँ। अत्यन्तै रमाइलो प्राप्त भइरहेको छ। सजिलो गरी बसौँ। मेरुदण्ड गर्दन शिरलाई सिधा बनाऊ, सिधा सिधा बनाऊ। हातलाई ज्ञान मुद्रामा राखौँ। चोरी औँला र बुढी औँलाको टुप्पोलाई स्पर्श गरौँ। घुँडाको माथि माथि नै फर्काएर राखौँ। मेरुदण्ड गर्दन शिर सिधा छ। आँखालाई हल्का बन्द गरिदिउँ। लामो गहिरो श्वास लिउँ, पुरा पुरा श्वास लिउँ। हामीले सङ्गीत श्रवण गऱ्यौँ, आनन्द प्राप्त भएको छ। रमाइलोको यात्रामा अगाडि बढिरहेका छौँ। जिएको जिन्दगानीमा जे जे गरिन्छ रमाएर गरिन्छ, तब आनन्द प्राप्त हुन्छ। लामो गहिरो श्वास बाहिर पनि छोडिदियो, आनन्द प्राप्त भइरहेको छ पुरा पुरा। फेरि पनि लामो श्वास लिउँ। श्वास लिँदा ब्रह्माण्डमा रहेको सारा अमृत तत्त्वहरू अक्सिजनको साथमा म भित्र प्रवेश गरिरहेको छ। अङ्ग अङ्ग शुद्ध सिन्चित भइरहेका छन्। बिस्तारै श्वासलाई बाहिर छोडिदिउँ। थाहा पाउँदै पाउँदै बन्द आँखाले श्वास बहिर्गमन भएको म थाहा पाइरहेको छु। श्वासका साथमा म भित्रका सारा जातीय तत्त्वहरू, अल्छी, आलस्य, नैराश्यता, तनावहरू सम्पूर्ण निष्कासन भइरहेका छन्। पुरा पुरा श्वास शरीरका हरेक हरेक कोषमा व्याप्त भएको छ। लिइरहेका छौँ पुरा श्वास, कोष कोषमा श्वास बगिरहेको छ। मैले लिएको श्वास नाभिसम्म पुगेको छ। पेटको आकार ठुलो भएको छ, नाभि माथि उठेको छ, थाहा पाइरहेको छु। बिस्तारै छोडिदिउँ श्वासलाई, पुरा पुरा छोडिदिउँ। कोष कोषबाट श्वास बहिर्गमन भएको पुरा थाहा पाइरहेको छु। अब भने लामो श्वास लिउँ। श्वास छोड्दा प्रणव ध्वनि ओमकारको उच्चारण गरौँ एक साथमा। सबैले प्रारम्भ गरौँ। अ दुवै हातलाई जोडौँ, हृदय अगाडि राखौँ। अब हामी बडो श्रद्धा, भक्ति र प्रेमले भरिँदै भरिँदै गुरु वन्दना गर्न लागिरहेका छौँ। प्रार्थना प्रारम्भ गरौँ। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णुः गुरुर्देवो महेश्वरः गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। बिस्तारै शिरलाई झुकाउँ, धरती माताको चरणमा शिरले स्पर्श गरौँ, सबैप्रति अनुग्रहित बनौँ, श्रद्धा भाव व्यक्त गरौँ। बिस्तारै शिरलाई उठाउँ, लामो गहिरो श्वास लिँदै लिँदै मुस्कुराउँदै मुस्कुराउँदै सहज गरौँ। हरिओम सम्पूर्णमा हजुरहरूलाई हार्दिक हार्दिक स्वागत छ लुम्बिनी प्रयोगशालामा। सबैजनाले ताली पिटौँ, सबैले सबैको स्वागत गरौँ। आहा, खुसी हुँदै मुस्कुराउँदै रमाउँदै अनुहारमा कान्ति, हृदयमा शान्ति तब नै भनिन्छ। आहा, बडो आनन्द प्राप्त भइरहेको छ। तालीको माध्यमद्वारा मेरा शरीरका कोष कोषमा यी औँलाहरूमा भएका ऊर्जालाई मैले पुर्याइरहेको छु। जति यसलाई दबाइन्छ त्यति आनन्द प्राप्त हुन्छ। आहा, खुसी हुँदै हुँदै अब हजुरहरू एकैछिन औँलाहरूलाई चलाउने अथवा कुनै आफूलाई गर्नुपर्ने आसनहरू यहाँ यी हरेक आँख्लामा हरेकमा यस्तो कनेक्सन हाम्रो मुटुसँग, फोक्सोसँग, कलेजोसँग, भित्र शरीरका अन्य अङ्गहरूसँग रहेको हुन्छ। त्यो गर्दा पनि हुन्छ, सहजै गर्दा हुन्छ। चुप्प लागेर नबस्नु होला एकैछिन, म एकछिन मात्रै बोल्छु। आज नयाँ बिहानी नयाँ जोस र जागरबाट उपस्थित भएका छौँ। आज मिति 2082 साल भदौ महिनाको 22 गते, तदनुसार अङ्ग्रेजी तारिक सेप्टेम्बर 7 2025, नेपाल सम्बत 1145 यलाथ। आज भदौ शुक्ल पूर्णिमा आइतबारको दिन, आज ग्रहण लाग्ने दिन पनि भनिएको लेखिएको पाइन्छ। अब यसमा हामीले आफ्नो विधि अनुसारका क्रियाहरू जे गरिन्छ त्यो गर्दै गर्दै अगाडि रहन्छौँ। हामी अत्यन्तै आनन्दले हामी आनन्दको गहिराइमा डुबुल्की मार्नका लागि सधैँ क्रिया गरिरहेका छौँ। ऊर्जा ध्यान गर्छौँ, आफू भएको ऊर्जालाई आफूले चाहिँ थाहा पाउनका लागि प्रयास गर्छौँ, खोज्छौँ, खोतल्छौँ, यही क्रममा अगाडि बढिरहेका छौँ। अब सधैँका झैँ गुरुवाणीलाई अगाडि बढाउने क्रममा मैले फेरि श्रीमद् भगवद् गीताको एउटा श्लोकलाई यहाँ वाचन गर्न अनुमति चाहेँ। एउटा श्लोक भन्छु। यो अध्याय 6 आत्मसंयम योगकै हो। यो 21औं हो। अस्ति मैले 30औं भनेको थिएँ, आज म 21औं भन्दैछु। अब यसलाई यस प्रकारमा भन्छु। सर्वभूतस्थितयो मां भजते तत्त्वमास्थितः सर्वथा वर्तमानोऽपि स योगी मयि वर्तते। अस्ति मैले सबै प्राणीमा मलाई देख्ने, सबै म भित्र सबै प्राणीलाई देख्ने भनेर भन्नुभएको थियो श्रीकृष्ण भगवानले अर्जुनलाई भनेर भनेको थिएँ। आज त्यही क्रममा अगाडि बढेको श्लोकमा जो भक्त छ त्यसले सबै प्राणीहरूमा चाहिँ मलाई नै सम्झेर, सबै प्राणीमा म छु भन्ने कुरा सम्झेर मलाई चाहिँ के गर्छ त भन्दा भजन गरिरहन्छ, मलाई भजिरहन्छ, मलाई स्मरण गरिरहन्छ। अब त्यस्तो योगीसँग सर्वथा म रहिरहन्छु, सर्वथा सधैँ सधैँ म रहिरहन्छु। त्यसैले म एकै, प्राणी अर्को एकै, सबैलाई समान ठानेर भगवान यहीँ स्थित हुनुहुन्छ भन्ने भाव राखेर भजन गर्यो भने, भजन गर्नु भनेर कराउनै पर्दैन नि, हृदयको भावलाई अगाडि बढाउन सक्यो भने म रहन्छु भन्नुभएको छ। यो भाव हामीमा पनि वृद्धि हुन सकोस्। हजुरहरू सम्पूर्णमा म सहित शुभकामना हजुरहरूलाई। अब हामी आजको विधिमा अगाडि बढ्छौँ। अब हामी थोरै छौँ, थोरैजनाले गर्दाखेरि क्रिया एउटै दोहोरिन्छ। अस्ति गरेको आज गरेको केही फरक छैन। जे गर्छौँ खुसी भएर गर्छौँ। आहा, मैले गर्न पाएँ, म गर्छु भनेर गऱ्यो भने आनन्द हुन्छ। ए यो पो रहेछ, यस्तो पो रहेछ भन्ने भाव राख्यो भने आनन्द कहिले पनि हुँदैन। स्वीकार भाव हामीमा रहन सक्नुपर्छ। आजको विधि रहन गएको छ अन्तर्शक्ति योग भाग 2। फेरि पनि यो मधुमेह रोगसँग सम्बन्धित बढी छ। सबै शरीरका अङ्गलाई पनि यसले काम गर्छ, तर मधुमेहलाई विशेष चाहिँ ध्यानमा राखेर गुरुदेवहरूले तयार गर्नुभएको हो यो। यसले मधुमेहमा चाहिँ सन्तुलित बनाउन सहज गर्छ, पाचन प्रणाली मद्दत गर्छ, रक्तचाप, उच्च रक्तचापलाई नियन्त्रण गर्छ, अग्न्याशय यानि कि पेनक्रियाजको कार्यक्षमतामा वृद्धि हुन्छ, अनि शरीरलाई सुगठित बलशाली बनाउने, अनि प्रेम भाव र विनम्रता बढाउने, आन्तरिक शक्तिलाई जगाउने, स्वाभाविक खुसी पैदा गर्ने, मनलाई वर्तमानमा जोड्न मद्दत गर्ने, रोग प्रतिरोधी क्षमता विकास गर्ने, सुख शान्ति समृद्धिको मार्ग प्रशस्त गर्ने, यी छँदैछन्। यी सबै हाम्रा सधैँ गरिरहेकै हुन्, त्यो भइहाल्छ। तर जे गर्छु खुसी भएर गर्छु, आहा गरेँ मैले पाएँ भनेर गर्छु, तब नै आनन्द प्राप्त हुन्छ। यही क्रममा हामी अगाडि बढिरहेका छौँ। अब क्रिया गर्नका लागि हामीले अब यहाँ साथीहरू पानी पनि घुटुक घुटुक पिउँदै हुनुहुन्छ। घट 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 ठाड घाँटी लाएर नपिउनु भनिन्छ। यसले चाहिँ हामीलाई चाहिँ यो चाहिँ हाम्रा भित्री अङ्गहरूलाई असर पर्छ। बसेर पिउनु, घुटकी लिएर पिउनु, अझ घुटुक्क खायो एकपल्ट यो बिहानीको त हाम्रो यो मुखमा रहेको चाहिँ जुन हुन्छ एउटा हामीलाई चाहिँ नरम बनाउने रियाल, यो रियाललाई चाहिँ सँगै लिएर चाहिँ पिउने गऱ्यो भने स्वास्थ्यलाई सुदृढ बनाउँछ। यो कुरा हामीले सबैले जानेका छौँ। अब भने हामी हाम्रो क्रियालाई ढिलो नगरिकन अगाडि बढाउँछौँ। हामी अब जति सक्छौँ त्यति गर्छौँ। शरीरको अतिक्रमण नगरौँ। आफ्नो शरीर छ भने मात्रै सारा क्रिया गर्न सकिन्छ। शरीरको अतिक्रमण गर्नु हुँदैन। आफ्नो क्षमताले भ्याए जति, तर म त नसक्ने रहेछु भनेर गर्न छोड्यो भने चाहिँ अनि गाह्रो हुन्छ। लु उठौँ, अब मैले सङ्गीत बजाएँ, अब शक्ति सञ्चालन गर्छौँ, बडो खुसी हुँदै आहा आफ्नो क्षमता जति छ त्यतिबाट अगाडि पछाडि गर्दै गरौँ, अगाडि पछाडि अगाडि पछाडि, आहा खुसी हुँदै मुस्कुराउँदै रमाउँदै रमाउँदै, आहा अगाडि पछाडि अगाडि पछाडि गर्दै गरौँ। अनि आफ्नो क्षमता अनुसार शरीरलाई चलाउन सानो हथेलीलाई छोडिदिउँ, सँगै जति छोडिदिउँ। कुर्कुच्चा र हिपलाई जोडिदिउँ। छोडिदिउँ यसलाई पनि, हात पनि गोडा पनि अगाडि लाने छोडिदिउँ। निहुर्यौँ, दौडिदिउँ, घोडा पछाडि पछाडि छोडिदिउँ। अब लामा लामा छोडिदिउँ। छोडिदिउँ। कम्मरमा हात, दायाँ गोडा।
क्रिया गर्नलाई टक्क अड्यौँ, आँखा बन्द गरौँ, आफैलाई याद गरौँ त। आहाहा, 5 मिनट शक्ति सञ्चालनमा सहभागी बने, ममा आएको परिवर्तन, आहाहा, मेरो अघिको शरीर अहिलेको शरीर आफू आफूले तुलना गरौँ त कुनै मिल्दैन, कति फरक छ। अघिको आलस्य अहिलेको उत्साह। मैले मेरा शरीरलाई चलाएँ, श्वास प्रश्वास बढी भयो, मुटुको धड्कन बढ्यो, क्रिया गरेँ अनि बढ्यो। तर यसैबाट आनन्द प्राप्त भएका छ। आनन्द म भित्रका शरीरका अङ्ग अङ्ग अब जे गर्न पनि तयार छन्। पुरा ताली पिटे, तालीमा झन्झनावट भइरहेको छ, शक्ति ऊर्ध्वगमन भइरहेको छ, माथि उक्लिरहेको छ। म जब त कार्यमा एकाग्र बन्छु तब आफूमा परिवर्तन भएको थाहा पाउँछु। त्यसैले एकाग्र बनेर काम गर्नुपर्ने रहेछ। मैले आफैले प्रत्यक्ष भोगे, आफैले थाहा पाएँ, अनुभूति गरेँ। लामो श्वास लिउँ, लामो श्वासलाई छोडिदिउँ, फेरि पनि लामो श्वास लिउँ, लामो श्वासलाई छोडिदिउँ। आनन्द प्राप्त भइरहेको छ। यहाँ सुलोचना, म पनि सुलोचना, सुलोचनाजी मैले गर्दा पहिले आउनुभएको आज। अनि पदमज्यू, ताराज्यू, तेजबहादुरज्यू, ओम कुमारी शर्मा, गोमा अनि सुवरणज्यू, सूचीज्यूहरू आउनुभएछ। मन्जुलिनाज्यू, मैले थोरै नाम भने प्रद्युम्न गुरु आउनुभएको छ। अनि हाम्रो कल्याण मित्र सिद्धिज्यू, कविताज्यू, कृष्ण प्रसादज्यू, रञ्जनाज्यू, सरस्वतीज्यू, शिव सुशीलाज्यू, कमला देवीज्यू, यतिले भिडियो खोल्नु भएको छ। ठिक छ, राम्ररी गरेका छौँ। आफ्नो के छ परिस्थिति, परिस्थिति अनुसार 31 जना छौँ, बाँकीको भिडियो खोल्न बाँकी छ। सीता अधिकारीज्यू हुनुहुन्छ, पुष्पाज्यू अनि बिपी उहाँ त्यति खोल्नुहुन्न। कल्याण मित्र शशिकला शर्माज्यू, कल्याण मित्र शान्त प्रधानज्यू खोल्दै हुनुहुन्छ। शशिकलाज्यूको नि आज नेत्रलालज्यू पनि आउनुभएछ चेलीका घर। आज माइतीले चेलीलाई सम्झेको देख्दा अनौठो लागिरहेछ। रमेशज्यू, निला अधिकारीज्यू, निला अधिकारी अलिक पछि जोडिदिनु भयो जस्तो लाग्छ। मोती विष्ट, सबैको मैले नाम सम्बोधन गर्ने। विकासज्यू, सबैलाई मैले सम्बोधन गरेँ। अब हामी एकैछिन सूर्य नमस्कार गरौँ ल, 18 स्टेपको। हामी अब जे गर्न सक्ने भइरहेछौँ एकाग्र बनेर बडो आनन्द मानेर अब सूर्य नमस्कार गर्छौँ। आफ्नो क्षमता जति छ त्यति प्रयोग गर्दै गर्दै सूर्य नमस्कारका लागि तयारी हौँ। म थोरै यहाँ केही न केही त बजाउनै पर्यो भनेर मात्रै है। सूर्य नमस्कारका लागि सूर्याय नमः छ, ल ठिकै छ। अब हामी गरौँ। कति देखिन्छ मलाई, म अलिक तल देख्ने बनाउँछु, माथिको नदेखिए पनि थाहा पाउँछौँ। ल सबैले एकाग्र बनेर गरौँ। ल नमस्कार आसन, सामान्य श्वास, नमस्कार, सामान्य श्वास, श्वास भर्दै भर्दै हस्त उत्थानासन, श्वास छोड्दै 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 पाद हस्तासन, देब्रे गोडा पछाडि लैजाउँ, घुँडाले टेकौँ, श्वास भर्दै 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 अर्धचन्द्रासन, श्वास छोड्दै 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 अर्धबालासन, श्वास भर्दै भर्दै अश्व सञ्चालनासन, दगुर्न आँटेको घोडा जस्तै, श्वास छोड्दै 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 पर्वतासन, पैतालाले देख्ने नाभिले देख्ने, श्वास छोड्दै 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 शशकासन, ध्यान तनक्क तन्क्यौँ, सामान्य श्वास अष्टाङ्गासन, चिउडोले, छातीले, घुँडाले, हातले र गोडाले छोइरहेको छ। श्वास भर्दै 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 जाउँ भुजङ्गासन, सर्पको आसन, पछाडि पैताला जोडिएको छ। फेरि श्वास छोड्दै छोड्दै जाउँ पछाडि शशकासन। अब फेरि श्वास छोड्दै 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 भुजङ्गासन, ए पर्वतासन। अब देब्रे गोडा अगाडि लैजाउँ, श्वास छोड्दै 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 अर्धबालासन, श्वास भर्दै भर्दै उठौँ उठौँ अर्धचन्द्रासन। देब्रे गोडाको सिधा हात राखेर तनक्क घुँडा तन्काउँ, अश्व सञ्चालन, श्वास भर्दै दुवै गोडा एकै साथमा जोडौँ, हातले गोडालाई छौँ, पाद हस्तासन। श्वास भर्दै भर्दै माथि जाउँ, हस्त उत्थानासन, नमस्कारासन। अब अलिक छिटो गर्छौँ, क्षमताले भ्याए जति है। नमस्कारासन, सामान्य श्वास, श्वास भर्दै हस्त उत्थानासन, छोड्दै पाद हस्तासन, श्वास भर्दै अर्धचन्द्रासन, श्वास छोड्दै अर्धबालासन, श्वास भर्दै अश्व सञ्चालनासन, श्वास छोड्दै पर्वतासन, श्वास छोड्दै शशकासन, श्वास सामान्य अष्टाङ्गासन, श्वास भर्दै भुजङ्गासन, श्वास छोड्दै शशकासन, श्वास फेरि पनि छोड्दै पर्वतासन, श्वास छोड्दै अर्धबालासन, श्वास भर्दै अर्धचन्द्रासन, श्वास भर्दै अश्व सञ्चालनासन, श्वास छोड्दै पाद हस्तासन, श्वास भर्दै हस्त उत्थानासन, नमस्कारासन, सामान्य श्वास। अब 1 2 भनेर भन्नु ल। 1, कतिको सम्झिने है, 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18। छोडिदिउँ। फेरि अब एकपल्ट 1 2 है। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18। फेरि नमस्कार आसन, हस्त उत्थानासन, पादहस्तासन, अर्धचन्द्रासन, अर्धबालासन, अश्व सञ्चालनासन, पर्वतासन, शशकासन, अष्टाङ्गासन, भुजङ्गासन। फेरि शशकासन, पर्वतासन, अर्धबालासन, अर्धचन्द्रासन, अश्व सञ्चालनासन, पादहस्तासन, हस्त उत्थानासन, नमस्कारासन। आहा, अब फेरि नाम श्वास सबै भनेर नमस्कारासन, सामान्य श्वास, श्वास भर्दै हस्त उत्थानासन, छोड्दै पादहस्तासन, श्वास भर्दै अर्धचन्द्रासन, श्वास छोड्दै अर्धबालासन, श्वास भर्दै अश्व सञ्चालन तनक्क घुँडा, श्वास छोड्दै पर्वतासन, पैताला देख्ने नानी देख्ने, श्वास छोड्दै शशकासन, सामान्य श्वास अष्टाङ्गासन, भुजङ्गासन, श्वास भर्दै शशकासन, श्वास छोड्दै पर्वतासन, श्वास छोड्दै अर्धबालासन, फेरि श्वास छोड्दै अर्धचन्द्रासन, श्वास भर्दै अश्व सञ्चालन आसन, श्वास भर्दै पादहस्तासन, श्वास छोड्दै हस्त उत्थानासन, श्वास भर्दै नमस्कारासन, सामान्य श्वास। छोडिदिउँ क्रियालाई, टक्क अड्यौँ, आँखा बन्द गर्नु त। आहा, सूर्य नमस्कार मैले गरेँ, मेरो क्षमताले भ्याए जति गरेँ, अङ्ग अङ्गमा लचिलोपन आएको छ। श्वास प्रश्वास मिलाएर गरेँ, जे गरेँ त्यही आनन्द प्राप्त गरेँ। अमृत यही हो, पुरा पुरा अमृत पान गरिरहेको छु, क्रियामा एकताबद्ध भएर लागेको छु, यही आनन्द प्राप्त भइरहेको छ।
लामो श्वास लिउँ, लामो श्वासलाई छोडिदिउँ, फेरि पनि लामो श्वास लिउँ, लामो श्वासलाई छोडिदिउँ। निला अधिकारीज्यूले नि भिडियो खोल्नु भएछ, कमलाज्यू ठिक छ। सबैलाई सम्बोधन गरिरहन धेरै बेर लाग्छ, सबैलाई हामीले भनेकै छौँ खुसी भएर आहा आनन्दमा रमाउँदै रमाउँदै अब हामी हाम्रो अन्तरशक्ति योग भाग 2 लाई अगाडि बढाउन गइरहेछौँ। अन्तरशक्ति योग भाग 2, अन्तरशक्ति म भित्रको शक्ति, मन भावना र चेतनालाई जोड्दै जोड्दै अब सजिलो गरी बसौँ, तल सजिलो गरी बसौँ, सजिलो गरी बसौँ, सजिलो गरी गोडालाई तनक्क तन्काइदिउँ। पछाडि सङ्गीत नभए नि केही गर्दैन, भयो नि आउँछ बिस्तारै। मैले अलिक तल देखाउने गरी गरेँ। हजुर आफू आफूले आफ्नो चाहिँ त्यो खुल्ला छ भने अफ गरिदिनु भयो भने मलाई सजिलो हुन्छ कि। लु गोडालाई तनक्क। अब हामी के भूनमन आसन गर्छौँ है। भूनमन आसन, भूनमन, भू भनेको भुइँ, नमन भनेको ढोग्ने। आफ्नो क्षमताले भ्याए जति गोडालाई तनक्क बनाऊ, गोडालाई तनक्क बनाऊ। अझै पनि मलाई देख्नु चाहिँ भएको छ, तैपनि ल मैले घोप्ट्याएँ। ल अब देब्रे गोडाले दाहिने गोडाको, देब्रे गोडाको बुढी औँला र चोरी औँलाले दाहिने गोडाको बुढी औँलालाई चेपौँ। अब श्वास पुरा भरौँ, श्वास पुरा भरौँ। हजुरहरूले साइडतिर फर्किँदा देख्नुहुन्छ भने यसो छड्के भएर हेर्दा हुन्छ, पुरा राम्रो देखिन्छ। अब श्वास भरौँ, अब श्वास छोड्दै दाहिनेतिर जाउँ, दाहिनेतिर जाउँ जाउँ, छोड्दै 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 छोड्दै। अब कुना नटेकिकन ढोगिदिउँ भुइँमा एकछिन टिकौँ। 1 2 3 4 5 6 7 8 9 10। आहा आहा, पेट त पुरा कपडा निचोरे जस्तै भयो। दाहिने गोडाको बुढी औँला र चोरी औँलाले देब्रे बुढी औँलालाई चेपौँ, श्वास भरौँ, अब छोड्दै देब्रेतिर जाउँ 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 जाउँ, अझै जाउँ अझै जाउँ। गएपछि अब ढोकिदिउँ एकछिन टिकौँ, श्वास छोडेर। 1 2 3 4 5 6 7 8 9 10। आहा, श्वास भर्दै भर्दै उठौँ। सूर्य नमस्कारले पसिना आइरहेको थियो। श्वासलाई यो कुम्भकको विधि छ यहाँ, श्वास जति रोक्यो त्यति हामीलाई फाइदा। अब फेरि औँलो परिवर्तन गरौँ, दाहिनेले चेपौँ है देब्रेलाई, श्वास भरौँ, छोड्दै जाउँ, दाहिनेतिर जाउँ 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 जाउँ, रोकिदिउँ एकछिन टिकौँ। 1 2 3 4 5 6 7 8 9 10। आहा आहा, कुन गोडाले चेप्दा आफ्नो अडिन्छ त्यही अनुसार गरौँ पुरा पुरा। अब फेरि श्वास पुरा भरौँ, पुरा पुरा श्वास छोड्दै देब्रेतिर जाउँ, देब्रेतिर जाउँ, अझै जाउँ अझै जाउँ अझै जाउँ जाउँ जाउँ, रोकिदिउँ एकछिन टिकौँ। 1 2 3 4 5 6 7 8 9 10। आहा, शरीरका अङ्ग अङ्गमा प्रभाव छ, त्यही पनि पेटमा परेको प्रभावलाई निहालिरहौँ। अब एक एकचोटि गर्छौँ, फेरि चेपौँ औँलाले औँलोलाई। अब श्वास भरौँ, छोड्दै दाहिनेतिर जाउँ, दाहिनेतिर जाउँ, दाहिनेतिर जाउँ, बडो आनन्द। रोकिदिउँ एकछिन टिकौँ। 1 2 3 4 5 6 7 8 9 10। आहा आहा, हामीले कुहुना टेकेका छैनौँ है, कुहुना टेक्नु हुँदैन, जति सकिन्छ त्यति गर्ने हो। अब फेरि अर्को औँलो, अर्को गोडाले औँलालाई चेपौँ, श्वास भरौँ, छोड्दै देब्रेतिर जाउँ जाउँ, जति सकिन्छ त्यति जाउँ, जति सकिन्छ त्यति ढोकौँ, एकछिन टिकौँ। 1 2 3 4 5 6 7 8 9 10। आहा, नमन गऱ्यौँ। शरीरलाई पुरा कपडा निचोरे जस्तै निचोर्न सफल भयौँ। लामो श्वास लियौँ, लामो श्वासलाई छोडिदियौँ। पुरा पुरा आनन्द प्राप्त भएको छ। अब हामी वज्रासनमा बसौँ, मण्डुक आसन गर्न लागिरहेका छौँ। मण्डुक आसन, मण्डुक भनेको भ्यागुतो भन्ने। अब हामी भ्यागुतो भन्ने पुरा पुरा। अब वज्रासनमा बसौँ, हामी सबैलाई थाहा छ। मुठी पारौँ, बुढी औँलालाई भित्र पारेर यो मुठी नाभिको दायाँ बायाँ राखौँ। श्वास पुरा भरौँ पहिले, अब श्वास पुरा छोडिदिउँ, निहुर्यौँ।
निहुर्यौँ, निहुर्यौँ, ठेलिदिउँ है पुरा नाभिको दायाँ बायाँ। पहिले टाउको तल झुकाउँछौँ, अब उठाउँछौँ एकछिन टिकौँ। 1 2 3 4 5 6 7 8 9 10। आहा आहा, त्यो प्यान्क्रियाजको क्षेत्रलाई प्रभाव पार्छ, ढुकढुक हुन्छ। त्यो पेट ढुकढुक भएन भने पिर नगर्नु, बाक्लो बोसो छ भने अलिक थाहा पाइँदैन, तर हुन चाहिँ हुन्छ, थाहा नपाएको मात्रै। फेरि मुठी बनाऊ, नाभिको दायाँ बायाँ राखौँ, श्वास भरौँ, छोडौँ, निहुर्यौँ, टाउको उठाइदिउँ, एकछिन टिकौँ, टाउको उठाउँ, 1 2 3 4 5 6 7 8 9 10। आहा, अब कसैको यहाँ नदेखेर टाउको उठेको देखिएन, ठिकै छ, उठाउनु भएको छ, देख्यो, कसैको देखेको छ, अझै राम्रो। फेरि मुठी बनाऊ, दायाँ बायाँ राखौँ, श्वास पहिला भरौँ, छोडिदिउँ। अब निहुर्यौँ र निहुर्यौँ, निहुर्यौँ, ठेलिदिउँ उठेर, पहिले टाउको तल जोतेर माथि उठाउँ, एकछिन टिकौँ। 1 2 3 4 5 6 7 8 9 10। आहा आहा, भित्रसम्म यो विधि हो अत्यन्तै महत्त्वपूर्ण। यो हाम्रो मधुमेह रोगको लागि, प्रेसरहरूको लागि अत्यन्तै राम्रो। अब हात, दाहिने हात नाभिमाथि, देब्रे हात त्यसैमाथि, श्वास भरौँ अनि छोडिदिउँ, निहुर्यौँ, अनि त्यसलाई निहुरेका बेला श्वास फालेर यसरी उडेलिदिनुपर्छ। गरौँ गरौँ, पुरा पुरा टाउको चाहिँ उठाउँ माथि। अब पेटलाई हल्लाइदिउँ। 1 2 3 4 5 6 7 8 9 10। आहा, कसै कसैले मुठी पारेर भन्दा यसरी चाहिँ सुने भन्ने पनि सुनेको पाइन्छ। फेरि अर्को पल्ट गरौँ, फेरि गरौँ, श्वास भरौँ, छोडौँ, निहुर्यौँ, टाउको उठाउँ। अब हत्केला पुरा घुमाइदिउँ नाभिमा। 1 2 3 4 5 6 7 8 9 10। आहा, कति आनन्द प्राप्त भयो, आनन्द प्राप्त भइरहेछ। अब फेरि आफ्नो क्षमता जति बेरसम्म श्वास रोक्न सकिन्छ रोक्नुहोस्, सकेन भने सामान्य गर्नुहोस्। फेरि श्वास भरौँ, छोडौँ, निहुर्यौँ, हल्लाइदिउँ, हात पुरा घुमाइदिउँ। 1 2 3 4 5 6 7 8 9 10। आहा आहा, मेरो नाभिको क्षेत्र कस्तो बनेको छ, म त्यही क्रिया गरिरहेको छु। अब हामी उष्ट्रासन गर्छौँ। जुरुक्क उठ्दाखेरि रिगटा लाग्न सक्छ, बिस्तारै उठौँ, बिस्तारै उठौँ, बिस्तारै उठौँ, उष्ट्रासन। अब अघि श्वास छोडेर थियो, अब श्वास भरेर रोक्यौँ। पन्जालाई पछाडि राखौँ, कम्मरमा हात राखौँ, श्वास भर्दै पछाडि झुकौँ। झुकौँ, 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 झुकौँ। एकछिन झुकौँ। 1 2 3 4 5 6 7 8 9 10। आहा, गलियो भने रिगटा लाग्यो भने बस्दा हुन्छ। रिगटा लाग्यो भने जति सक्नु छ त्यति मात्रै पछाडि जानु होला, तर डराउनु पर्दैन। अभ्यास कम छ भने रिगटा लाग्छ, अभ्यास पुगेपछि लाग्दैन। फेरि उठौँ, कम्मरमा हात राखौँ, श्वास भर्दै पछाडि झुकौँ, पछाडि झुकौँ, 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 एकछिन टिकौँ। 1 2 3 4 5 6 7 8 9 10। आहा, बिस्तारै बसिदिउँ। आनन्द प्राप्त भइरहेको छ। म क्रियामा एकाग्र बनेको छु। फेरि पनि घुँडा टेकेर बिस्तारै उठौँ, बिस्तारै उठौँ। आफ्नो क्षमता जति छ त्यसरी नै उठ्छौँ। कम्मरमा हात राखौँ, श्वास भर्दै पछाडि झुकौँ, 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 पछाडि झुकौँ।
एकछिन श्वासभित्रै रोकेर टिकौँ। 1 2 3 4 5 6 7 8 9 10। आहा, एकछिन फेरि बसिदिउँ। आनन्द प्राप्त भइरहेको छ। पेटमा परेको प्रभावलाई निहालिरहेका छौँ। शरीरका अन्य अङ्गमा पनि प्रभाव छ, तर आज हामी पेटलाई निहालौँ है। यो पेटमा अन्तर्शक्ति पेटमा जोडिदिउँ। अब फेरि उठौँ घुँडा टेकेर। अब हामी दोस्रो विधिद्वारा सक्छौँ भने हात पनि लगेर कुर्कुच्चामा राखौँ, सक्दैनौँ भने यही ऐकै तरिकाले सक्छौँ, गरौँ है त। पछाडि श्वास भर्दै भर्दै जाउँ, हातलाई कुर्कुच्चामा राखेर श्वास पुरा भएर टिकौँ एकछिन। 1 2 3 4 5 6 7 8 9 10। आहा आहा, एकछिन बसिदिउँ। आनन्द प्राप्त भयो। मेरो क्षमता रबर जस्तै रहेछ शरीर, बडो आनन्द प्राप्त भएको छ। जे मनले रोज्यो, जे गर्न मस्तिष्कले अर्डर गर्यो त्यही गर्न सक्छ। फेरि घुँडा टेकेर उठौँ। अब बिस्तारै श्वास भर्दै दुवै हात पछाडि लैजाउँ, कुर्कुच्चामा लगेर हात राखौँ, श्वास पुरा भरेर एकछिन। 1 2 3 4 5 6 7 8 9 10। आहा, आनन्द प्राप्त भयो। फेरि पनि एकछिन टसक्क बसिदिउँ। वज्रासनमा बस्छौँ, आनन्द प्राप्त हुन्छ। हामीले अगाडि झुक्ने पनि काम गरिसकेका छौँ, ठिक छ, पछाडि झुक्ने काम गरिरहेका छौँ शरीरलाई सन्तुलनमा राख्न। फेरि घुँडा टेकेर उठिदिउँ। फेरि श्वास भर्दै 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 हात पछाडि लैजाउँ, कुर्कुच्चामा राखौँ, पुरा श्वास भरेर एकछिन टिकौँ, एकैछिन टिकौँ। 1 2 3 4 5 6 7 8 9 10। आहा आहा, छोडिदिउँ। यो क्रियालाई पनि छोडिदिउँ। हामी उष्ट्र भनेको ऊँट, ऊँटको क्रियालाई गऱ्यौँ स्वस्थ बन्नका लागि। अब हामी अर्ध मच्छिन्द्र आसन गर्न लागिरहेका छौँ। सजिलो गरी बसौँ, सजिलो गरी। अब अर्ध मच्छिन्द्र आसन, देब्रे गोडालाई पलेटी बनाऊ, दाहिने गोडालाई पैतालाले यसरी टेकेर ठड्याउँ, मलाई देख्नुभएको छ। अब यो गोडालाई उचालेर घुँडाका पारिपट्टि लैजाउँ, लग्यौँ होइन। अब यो देब्रे हातलाई चाहिँ यो घुँडामा ल्याएर राखौँ, देब्रे हातलाई श्वास भरौँ, दाहिने हात चाहिँ पछाडि कम्मरमा मेरौँ, श्वास छोड्दै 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 फेरि दाहिनेतिर घुमौँ त, पुरा श्वास छोडेर एकछिन टिकौँ। 1 2 3 4 5 6 7 8 9 10। आहा, शरीरका अङ्ग अङ्गमा प्रभाव छ। पेटलाई निहाल्यौँ है, पेटलाई दाहिने गोडो पलेटी, देब्रेलाई ठड्याउँ। अब देब्रेलाई लगिदिउँ त्यो घुँडा पारी, दाहिने हातले घुँडालाई ठेल्दै तल राखौँ। अब देब्रे हात पछाडि पहिले श्वास भरौँ, श्वास छोड्दै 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 देब्रेतिर जाउँ। एकछिन टिकौँ। 1 2 3 4 5 6 7 8 9 10। आहा, अङ्ग अङ्गको प्रभाव साथै पेटको प्रभाव। फेरि देब्रे पलेटी, दाहिनेलाई ठड्याउँ, पारिपट्टि लैजाउँ, देब्रे हातले घुँडालाई ठेलौँ। अब भुइँमा थियो अघि, अहिले घुँडामा पुर्याउँ। श्वास पहिला भरौँ, श्वास रोक्दै अब छोड्दै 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 जाउँ, दाहिनेपट्टि घुमौँ, एकछिन रोकौँ। 1 2 3 4 5 6 7 8 9 10। आहा, कम्मर पनि बारुले नै हुने भयो यति मजाले गर्दा त है, कति आनन्द। दाहिनेलाई पल्टी, देब्रेलाई फेरि टेकौँ, घुँडा पारी पुर्याउँ, दाहिने हातले घुँडा ठेलौँ, श्वास भरौँ। अब यहाँ घुँडामा राखौँ यो दाहिने हात, देब्रे हात पछाडि, श्वास छोड्दै छोड्दै घुमौँ देब्रेपट्टि। एकछिन टिकौँ। 1 2 3 4 5 6 7 8 9 10। आहा आहा, बडो आनन्द प्राप्त भइरहेको छ।
अब फेरि अब अन्तिम एक एकचोटि देब्रेलाई पल्टी, दाहिनेलाई ठड्याउँ, घुँडाको पारी लैजाउँ। अब देब्रे हातले यो घुँडालाई ठेल्दै अब भुइँमा होइन, यो घुँडामा होइन, नली खुट्टामा समातौँ, श्वास भरौँ। अब श्वास छोड्दै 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 दाहिनेतिर घुमौँ, घुमौँ घुमौँ घुमौँ। 1 2 3 4 5 6 7 8 9 10। आहा, आनन्द छ। मेरो मन कहाँ डुल्न भ्याउँछ, जे गर्दैछु त्यसैमा एकाग्र, वर्तमानमा म जोडिएको छु। अब दाहिने पलेटी देब्रेलाई ठड्याउँ, अब यसलाई घुँडामा कटाउँ, अर्को घुँडा दाहिने हातले ठेलौँ। अब श्वास नली खुट्टामा समाउँ, श्वास भरौँ, श्वास छोड्दै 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 देब्रेतिर घुमौँ। एकचोटि 1 2 3 4 5 6 7 8 9 10। आहा, हात गोडा तिघ्रा पिँडौला पेट गर्धन ढाड सबैमा प्रभाव। पेटको प्रभावलाई निहाली निहाली कार्य गरिरहेका छौँ। लामो श्वास लिउँ, लामो श्वासलाई छोडिदिउँ, लामो श्वास लिउँ, लामो श्वासलाई छोडिदिउँ। अत्यन्त आनन्द प्राप्त भएको छ। अब हामी अर्को विधि गर्न गइरहेका छौँ। अबको पालो छ नमस्कार प्राणायाम। प्राणको आयाम। श्वासलाई हामी फाल्न प्रयत्न गर्छौँ, यी दुईटा औँला छोड्दैनौँ, सबैलाई थाहा छ, जोडिरहन्छौँ। श्वास फाल्दै यो पछाडि फ्याट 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 हिर्काउँछौँ है, बडो आनन्दले हिर्काउँछौँ। अनि फोक्सोलाई पनि के तरङ्गित बनाइदिन्छौँ क्या, त्यहाँ भएका प्रदूषणलाई पगालिदिन्छौँ, बडो आनन्द प्राप्त हुन्छ। पुरा पुरा सङ्गीतमा मिलाउँदै मिलाउँदै, सङ्गीतमा मिलाउँदै मिलाउँदै आफूलाई विधि आइसकेको छ भने आँखा बन्द गरौँ है, आँखाबाट ऊर्जा बाहिर गइरहेको छ। मुख नटुकियोस्, नाक नखुम्चियोस्, मुख बन्द होस्, श्वास फाल्ने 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 फाल्ने। कोखालाई हिर्काओस् है, हातले। मुख बन्द, नाकबाट श्वास फालिरहेका छौँ।
बिस्तारै छोडिदिउँ, आँखा बन्द गरौँ, टक्क अड्यौँ, आफूलाई याद गरौँ त। पुरा पुरा नमस्कार प्राणायाम गरेँ। मेरो फोक्सोलाई मैले पुरा धकेलेँ, त्यहाँ जमेका प्रदूषणहरू मेरो हात फ्याट फ्याट कोखाको दायाँ बायाँ हिर्काइरहँदा त्यहाँबाट ती फोहोरहरू निस्के, श्वास फाल्दा बाहिर निस्के। म शुद्ध पवित्र बनिरहेको छु। मेरो पेटमा पनि पुरा पुरा प्रभाव परिरहेको छ। लामो श्वास लिउँ, लामो श्वासलाई छोडिदिउँ, फेरि पनि लामो श्वास लिउँ, लामो श्वासलाई छोडिदिउँ। अब हामी अग्निसार गर्छौँ। अग्निसारमा हामी सबैलाई थाहा छ 11 चोटि श्वास लिँदै छोड्दै गर्छौँ, मध्यम अलिक लामो लामो मध्यम लामो, अनि 12 चोटिमा लामो श्वास लिन्छौँ, लामो श्वास छोड्छौँ अनि पेटलाई घुमाइदिन्छौँ। त्यस क्रियाका लागि हामी तयारी अवस्थामा रहौँ। पुरा पुरा लामो श्वास लिँदै छोड्दै गरौँ। पहिला लामो श्वास सुरु गरौँ है, सुरु गरौँ है। 1 2 3 4 5 6 7 8 9 10 11। अब लामो हल्लिउँ, पुरा पुरा फालौँ, बाहिरै श्वास रोकेर अब पेटलाई हल्लाइदिउँ भित्र बाहिर। छोडिदिउँ। सकुन्जेली घुमाउनु, श्वास पुरा पुरा श्वास रौन्जेली। हजुरहरूले एउटा कुरा, त्यो पेट हल्लिँदा कतिबाट हल्लियो पेट आफूले गर्नु है। फेरि फेरि श्वास लिँदै छोड्दै गरौँ। 1 2 3 4 5 6 7 8 9 10 11। पुरा लामो ल्याउँ, लामो छोडौँ। अब पेटलाई घुमाइदिउँ, दायाँ देब्रेबाट दायाँतिर पुरा पुरा घुमाइदिउँ, श्वास छोडेर। आहा आहा, गाह्रै हुन्छ है। यो शरीर हल्लिन्छ, टाउको हल्लिन्छ, हल्लिन खोज्छ। यसलाई घुमाउँदा यसलाई चाहिँ भरसक सन्तुलन गरेर घुमाउने प्रयास गरौँ। फेरि लिउँ, 1 2 3 4 5 6 7 8 9 10 11। अब लामो ल्याउँ, लामो छोडौँ। अब दायाँबाट देब्रेतिर घुमाइदिउँ, छोडिदिउँ। अब घुम्नै त के घुम्छ यो त, अब यो चाहिँ हाम्रो नौली भन्ने त्यो सबै पुरा घुम्न सक्ने हुँदा त्यति लाग्दैन। अब हल्लाउँदा चाहिँ आफूले कतिचोटि हल्लाउन सक्यौँ गरौँ है। फेरि श्वास लिँदै छोड्दै गरौँ। 1 2 3 4 5 6 7 8 9 10 11। अब लामो ल्याउँ, लामो छोडौँ। अब पेटलाई भित्र बाहिर हल्लाइदिउँ। आहा, श्वास फालेर टिक्न सक्न छोडेपछि छोडिदिउँ, लामो श्वास छोडिदिउँ। फेरि गरौँ, श्वास लिने छोड्ने क्रम। 1 2 3 4 5, 6, 7, 8, 9, 10, 11। लामो लिउँ, लामो छोडौँ। अब देब्रेबाट दायाँतिर घुमाइदिउँ। छोडिदिउँ। श्वासले फ्याँक्न छोडेपछि छोडिदिउँ। लामो गएर श्वास लिनुपर्छ एकपटक, किनभने पेट गलिरहेको हुन सक्छ, पेटमा प्रभाव परिरहेको छ। फेरि श्वास लिउँ, छोडौँ। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11। लामो लिउँ, लामो छोडौँ। दाहिनेबाट देब्रेतिर घुमाइदिउँ। अब छोडिदिउँ, छोडिदिउँ। हामीले 3 तिया 9 चोटि गऱ्यौँ, 9 चोटि गऱ्यौँ। यहाँको सङ्गीतले पनि हामीलाई उछिनो, हामी ढिला भयौँ, ठिक छ। लामो श्वास लिउँ, लामो श्वासलाई छोडिदिउँ। फेरि पनि लामो श्वास लिउँ, लामो श्वास छोडिदिउँ। अब हामी कपालभाती गर्छौँ। कपालभातीमा अपान मुद्रामा राख्ने। कपालभाती यहाँ सङ्गीत अनुसार श्वास फाल्नमा जोड दिने। श्वास फालेको बेला पुरा पुरा मुख बन्द हुन्छ, हाम्रो मलद्वार चाहिँ यसरी खुम्चिन्छ माथि। अब पुरा खुम्चेको थाहा पाउँदै पाउँदै कपालभातीमा एकाग्रता। जब हामी जान्दैनौँ हेर्छौँ, जान्दा आँखा बन्द गरेर गर्छौँ, किनभने आँखाबाट हामीभित्रको ऊर्जा बहिर्गमन भइरहेको हुन्छ। पुरा पुरा फाल्यौँ, फाल्नमा जोड, मलद्वार खुम्चाउन भ्याउँ कि भ्याउन याद गरौँ। श्वास फालेको बेला कपाल।
छोडिदिउँ कपालभातीलाई, छोडिदिउँ कपालभातीलाई, पुरा पुरा छोडिदिउँ। हामीले यज्ञ लगाएका थियौँ, यज्ञ सम्पन्न हुन लागिरहेको छ। अब यज्ञमा हामीले प्रसाद ग्रहण गर्ने बेला भएको छ। प्रसाद ग्रहण नगरिकन गयो भने के हुन्छ? हामीलाई भोक लाग्छ है। अब प्रसाद ग्रहण गर्ने बेला भएको छ। प्रसाद ग्रहण गर्नका लागि हामी अब पुरा पुरा ध्यानमा जान्छौँ, पुरा पुरा ध्यानमा जान्छौँ। ध्यानमा जान हामीले पेटलाई चलाउने काम गरेका छौँ। पुरा पुरा पेट चलेको छ। अब शरीरका अन्य अङ्ग पनि चलेका छन्। अब हामी ध्यानमा जान्छौँ, पुरा हाम्रो त्रिशक्तिलाई जोड्छौँ है। त्रिशक्ति मन, भावना र चेतनालाई जोड्छौँ। यो मैले भन्दा 3 पटक हुन्छ, 3 पटक। तर पुरा पुरा मन, भावना र चेतनालाई एकै ठाउँमा जोडौँ। कोही नहिँड्नु है। प्रसाद एकछिन भयो नि हजुरहरूको बेफुर्सद छ भने आफूले सङ्कल्प गरौँ, अबको यति मिनटमा भ्याउँदिनँ भनेर, तर नहिँडौँ, हिँड्न थालिहाल्यौँ। हामीले शरीरलाई बनायौँ, मनलाई बनायौँ, चेतनालाई एकाग्र गरेका छौँ। अब ध्यान गरौँ, जति हतार भए पनि, समय नभए पनि 5 मिनट भए पनि गरौँ है। अनुरोध गरेँ मैले। लामो गहिरो श्वास लिँदै छोड्दै गरौँ। लामो गहिरो श्वास लिइरहेका छौँ, छोडिरहेका छौँ। पुरा पुरा हाम्रो मन, भावना र चेतनालाई, त्रिशक्तिलाई पेटमा लगेर जोडिदिउँ। मैले आसनलाई भनिनँ, हजुरहरूलाई जस्तो आसन सजिलो लाग्छ त्यही आसनमा बसौँ है। शवासन र सुखासन, शवासनमा जाँदा पनि हुन्छ, सुखासनमा रहँदा पनि हुन्छ। अघि हाम्रो अपान मुद्रामा रहेको हातलाई ज्ञान मुद्रामा राखिदिउँ। चोरी औँला र बुढी औँलालाई जोडेका छौँ, घुँडा माथि माथि फर्काएर राखेका छौँ। सुखासनमा रहनेले, शवासनमा रहनेले हातलाई कम्मरको दायाँ बायाँ उभै फर्काएर राखिदिएका छौँ। ल, श्वास लिँदै छोड्दै गरौँ। पुरा पुरा तिनटै शक्ति पेटमा छ। मेरो पेटमा मन, भावना र चेतना पेटमा अडिएको छ। मन कतै नभागोस्, पुरा पुरा पेटमा अडिन सकोस्। मन त्यही अडिएको छ। पेटमा भाव लगेर जोडिदिउँ। मेरो भाव, मेरो पेट स्वस्थ छ। याद गरौँ, नाभिको दायाँ, नाभिको बायाँ, नाभिको तल, नाभिको माथि, पुरा पुरा मेरो पेट स्वस्थ छ, स्वस्थ पेट छ। मेरो भाव स्वस्थ पेटमा अडिरहेको छ। म होसमा छु, चेतना होसमा छु, होसमा त्यही पेटलाई निहालिरहेको छु। मन त्यही छ, भाव स्वस्थ छ भन्नेमा छ, चेतना होसमा छु। म होसले पेटलाई निहालिरहेको छु। पेटको नाभिको क्षेत्र बिचमा, पेटको दायाँ, पेटको बायाँ, नाभिको तलतिर तल्लो भाग, पेटको तल्लो भाग, नाभिको माथितिर माथितिरको भाग, पुरा पुरा पेट स्वस्थ बनेको छ, पुरा पुरा स्वस्थ बनेको छ, पुरा पुरा स्वस्थ बनेको छ। यही स्वस्थ पेटलाई होसले निहाल्दै म आनन्दमा डुबिरहेको छु। आनन्द प्राप्त भइरहेको छ। त्यो चेतनाले, होसले थाहा पाउन छोड्यो, म बेहोसी भएँ भने निद्रामा पुगेँ है। तर होसले पेटलाई निहालिरहँ, जस्तो भाव उस्तै प्रभाव, स्वस्थ छ भनेपछि स्वस्थ छ। आनन्द आनन्द आनन्द। हरि ओम तत् सत्।
भगवन दर्शन कसरी म पाऊँ भगवन, दर्शन कसरी म पाऊँ। सबतिर तिम्रै बास म देख्छु, सबतिर तिम्रै बास म देख्छु, मन्दिर कसरी ठम्याउँ भगवन, दर्शन कसरी म पाऊँ भगवन। भुवन बगैँचा का प्रभु माली, कस्तो फुल चढाउँ, सबतिर तिम्रै सौरभ चल्छ, धूप नयाँ कुन ल्याउँ। सब हो तिम्रो के छ र मेरो, प्रभुमा भोग लगाऊँ। ज्योतिर्मयकै ज्योति छ सबतिर, ज्योतिर्मयकै ज्योति छ सबतिर, आरती केमा सजाऊँ भगवन, दर्शन कसरी म पाऊँ भगवन। सबतिर तिम्रै स्नेह छ बग्दै, तीर्थ नयाँ कुन धाउँ। तीर्थहरूका तीर्थ स्वयं छौ, के अभिषेक गराउँ। साधनद्वारा प्रभुमा पुग्ने छैन कतैतिर ठाउँ, अरू केही छैन उपाय प्रभु अब, अरू केही छैन उपाय प्रभु अब, शरण चरणमै पाऊँ भगवन, दर्शन कसरी म पाऊँ। सबतिर तिम्रै बास म देख्छु, सबतिर तिम्रै बास म देख्छु, मन्दिर कसरी ठम्याउँ भगवन, दर्शन कसरी म पाऊँ भगवन।
बिस्तारै लामो गहिरो श्वास लिँदै छोड्दै गरौँ। ध्यानस्थ भइरहन चाहने रहिरहन सक्नुहुनेछ। ध्यानबाट बाहिर निस्किन चाहनेहरू लामो गहिरो श्वास लिँदै छोड्दै गरौँ। सच्चा भक्त त्यही हो जताततै भगवानलाई देख्छ, उही भगवानको चरण कसरी पाऊँ भनेर अझै चरणका निम्ति अगाडि बढिरहेको हुन्छ। यही यात्रामा हामी सबै लागेका छौँ। लामो गहिरो श्वास लिँदै छोड्दै गरौँ। हात गोडाका औँलाहरू बिस्तारै चलाऊ। शवासनमा रहेका मित्रहरू दाहिने कोल्टो फर्केर देब्रे हातको सहाराले उठेर बसौँ। श्वास लामो लिँदै छोड्दै गरौँ। यो भाव हामीमा सधैँ टिक्न सकोस्, भगवानलाई भेट्नका लागि, सबैमा भगवान देख्नका लागि त्यो भाव रहिरहन सकोस्। अब भने लामो श्वास लिउँ। श्वास छोड्दा प्रणव ध्वनि ओमकारको उच्चारण गरौँ। अत्यन्तै महत्त्वपूर्ण ओमकार ध्वनि एकसाथमा प्रारम्भ गरौँ।
दर्शन कसरी म पाऊँ भगवान, दर्शन कसरी म पाऊँ।
हातहरू अगाडि जोडौँ, थोरै शिर झुकाउँ, श्रद्धा भक्ति र प्रेमले भरिदिनु प्रारम्भ गरौँ। सबैले साथमा ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः।
सबतिर तिम्रै बास म देख्छु, सबतिर तिम्रै बास म देख्छु।
गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः।
मन्दिर कसरी ठम्याउँ
बिस्तारै शिरलाई झुकाउँ, धरती माताको चरणमा शिर स्पर्श गरौँ, प्रणाम गरौँ, श्रद्धा भाव व्यक्त गरौँ। बिस्तारै शिरलाई माथि उठाउँ, दुवै हातलाई फेरि नमस्कार मुद्रामा हृदय अगाडि नै जोडेर राखौँ, शिर थोरै झुकाउँ। अब हामी सर्वमङ्गलको लागि मन्त्र उच्चारण गरौँ। ओम सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। सबैको जय होस्, सबैको कल्याण होस्, सबै सुखी रहन्, सबै शान्त रहन्, समृद्ध रहन्, स्वस्थ रहन्, सबैले हामीले जस्तै ऊर्जा ध्यान गर्ने अवसर प्राप्त गर्न सकुन्। यो योग अभ्यास र ध्यानको माध्यमबाट सबै हृदयमा ईश्वर छन्, सबैलाई म जस्तै हो भन्ने ठान्ने क्षमता वृद्धि हुन सकोस्। यो मङ्गल भाव हामी सबैको हृदयमा सदा सर्वदा जागृत भइरहन सकोस् र म कुनै पनि अरू व्यक्तिलाई यही मार्गमा जाने बाटोमा लाग्नका लागि प्रेरक बन्न सकौँ। बिस्तारै दुवै हत्केलालाई घर्षण गरौँ। ब्रह्माण्डमा भएको सारा ऊर्जालाई हत्केलामा घर्षण गर्दा सङ्कलन भएको अनुभव गरौँ, अनुभूति गरौँ। यो तातोपनलाई लगेर आँखामा जोडिदिउँ हत्केलालाई। यही तातो हत्केलाभित्र आँखा खोल्दै बन्द गर्दै गरौँ, खोल्दै बन्द गर्दै गरौँ। हत्केला पर सार्दै त्यसैमा हेर्दै मुस्कुराउँदै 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 सहज गर्नु पऱ्यो। हजुरहरूलाई हार्दिक हार्दिक धन्यवाद छ। मैले उठाउन थाल्दासम्म त 27 जनासम्म हुनुहुन्थ्यो, ठिक छ, बस्नुभएको छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। अब कति राम्रो बोल्न सक्ने आदरणीय व्यक्तित्वहरू साथीहरू यहाँ हुनुभएको छ, तर मैले समय व्यवस्थापन गर्न सकिनँ, किनभने त्यतैतिर लैजाउनै भन्ने भयो। पुरा पुरा एकाग्र बनाएर बोल्न दिन मैले भ्याइनँ, सकिनँ। सल्लाह दिनेहरू पनि हुनुहुन्छ, छोटो विधि हुँदा हामी अवश्य पनि बोल्न लाउने नै छौँ, अन्यथा नमानिदिनु होला।
अब यति भन्दै आजको सम्पूर्ण ऊर्जा ध्यान विधिको कार्यक्रम समापन भएको छ। समय भएन एकछिन सुनौ, नभए फेरि छुटौँ। भोलि फेरि 4:30 बजे यसरी नै खुसी हुँदै मुस्कुराउँदै हामी भेला हुने नै छौँ। तबसम्मको लागि सबैको दिन शुभ रहोस्। हरिओम तत्।
सब तीर
नेत्र दाहाल दाजुले पनि खोल्नुभयो बाई बाई गर्न। आहा, धन्यवाद दाजु, धेरै धेरै धन्यवाद। ल धन्यवाद है त, मैले बन्द गरेँ है। हस्।
म घटस्थापनाको दिन बोल्छु।
हस् दाजु,
तीर्थ स्वयं
हस्।